अब हामी सुरुवात गर्छौं विक्रम सम्वत 2078 साल असार महिनाको 13 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा विशेष राम्रो रहेको छ, के के काम साइत जुरेका छन्, यी सबै कुराहरू राख्छौं। र सँगसँगै आज आइतबारको दिनमा जन्मने हामी सबैका लागि कस्तो फल, कस्तो दोष, के उपाय, यो कुराकानी जोड्ने प्रयास गर्छौं। सुरुवातमा राख्दैछौं पञ्चाङ्ग खण्ड। विक्रम सम्वत 2078 साल असार महिनाको 13 गते आइतबार, तदनुसार इस्वी सन् 2021 जुन महिनाको 27 तारिक असार कृष्ण तृतीया तिथि पर्दैछ। नेपाल सम्वत 1141 तछला गा तृतीया। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा, सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा। दिनमान 13 घण्टा 53 मिनटको। श्रवण नक्षत्र, वणिज करण, वैधृति योग, मकर राशिमा चन्द्रमा। यस अर्थमा आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन् र बोलाउने नाम र चिनाको नाम मकर राशिबाटै राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। भगवानले चिन्ने नाम, देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भयो भने ढाँटेको हुँदैन। कमसेकम राशि चाहिँ एउटै परिदियोस्। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षर भित्रबाट तपाईले छान्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चन्द्र दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो रहन्छ। र सँगसँगै हामी जन्मिने हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छन्। यी गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यस किसिमको पूजा लगाउन सक्नुहुन्छ, ताकि राम्रो होस् नराम्रो नहोस् भन्नका लागि। र औँठी, पत्थर, बुट्टी, लकेटहरू लगाउनु भयो भने एक वयस्क व्यक्तिले जुक्तिपूर्ण युक्तिपूर्ण काममा जागर प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
वृष राशि,
वृष राशिका लागि भने कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमाइ होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काम हात लाग्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काम राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने परिवारजनको साथले काममा उत्साह जाग्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय जीवन रहनेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। अस्वस्थताले चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहारहरू पाइनेछन् भने भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने दिन्छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। यो रह्यो राशिफल। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:35 देखि 11:11 सम्म रहन्छ। यो समयमा सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा अनि अमृत बेला हो भने सँगसँगै अलि पछि अभिजित मुहुर्त पनि भेट्छ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै आजका लागि राहु काल बेलुका 5:16 देखि साँझ 6:59 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ। ज्योतिषशास्त्रमा यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो र केही समय ढिलो समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। फेरि यो समयहरू चाहिँ विशेष काम, ठूलो काम, जोखिम मोल्ने कामका लागि मात्रै डराउनु पर्ने हो। पहिलादेखि गर्दै आउनुभएको पुरानो काम यसमा कुनै डराउनु पर्दैन। फेरि विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ वा विशेष काम, ठूलो काम गर्नुहुन्छ भने यो काम सँगसँगै योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने बढी श्रेयस्कर हुन्छ। यो सामान्यतया दिइएको समय हो। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईलाई बढी मात्रामा राम्रो गर्छ, मनोबल बढ्छ। रसिलो किसिमको वस्तु घिउ खानुभयो भने पनि राम्रो गर्छ। गर्भवती महिलाले यी वस्तुहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। सँगसँगै यात्रामा हुने शूल दोष, दुर्घटना दोषबाट पनि तपाई बच्न सफल हुनुहुनेछ भन्ने भनाइ छ। र अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए वा चैत्य, गुम्बा, चर्च तपाईले पूजा गर्ने के छ, दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। बाटोमा बिरुवाहरू छन्, साना केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेलाई खुसी बनाउँदै यात्रामा जानुभयो, तपाईको विशेष काम विशेष ढंगमा बन्नेछ। बाटोमा देखिने अपशकुनहरू, जुत्ता चप्पल उल्टा देखिनु, रित्तो भाँडो देखिनु, गाई वस्तु रुँदै गरेको कराउँदै गरेको देखिनु, नराम्रो दोषबाट तपाई बच्न सफल हुनुहुनेछ। यसलाई अपशकुन दोष यसरी बताइन्छ। र सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माडिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, कसैले लागो सागो लगाएको ओरेको छ भने यो दिनमा गरिएको पूजापाठ मन्साउने पन्साउने चिजले सही काम गर्छ भन्ने हुन्छ। त्यसमा विभिन्न किसिमका रङहरूको प्रयोग गर्ने विशेष राम्रो हुन्छ। दाल दलियाहरू क्वाटीमा प्रयोग गर्ने, जस्तो चना मटर यस्तो हुन्छ नि, विभिन्न रङको प्रयोग गरेर मन्साउनु भयो पन्साउनु भयो भने शरीरमा कस्तो अप्ठ्यारो भइरहेको महसुस छ, कसैले लगाएको छ भने पनि त्यो पनि जान्छ। यसको विशेष प्रक्रिया रहन्छ। सँगसँगै किरा उपियाँ मार्ने काम, मारण गर्ने काम, विषको प्रयोग गर्ने काम पनि राम्रो हुन्छ। यसले चाहिँ अरूको दोषबाट कटाउनका लागि, अन्यको दोषबाट कटाउने, हाम्रो बारीमा बिरुवामा त्यो कटाउने, बिगार्ने, भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो रहन्छ। यो प्राकृतिक ढंगमा जुराइने साहित्यहरू हो, यो सबैका लागि जुरिने साहित्यहरू हो र सँगसँगै यिनले राम्रो गर्छन् वा आगोको काम हामीले काम गर्नुपर्ने हुन्छ, हतियारको प्रयोग गर्नुपर्ने हुन्छ, विषादीको प्रयोग गर्नुपर्ने हुन्छ, तिनले नकाम नगरून्, हाम्रो शरीरमा असर नगरून् भन्नका लागि यी कुराहरू प्रयोग गरिन्छन्। यति गर्नुभयो भने तपाईँका लागि सही हुन्छ भन्ने कुरा राख्दछ। र सँगसँगै अब हामी जोड्छौँ, जस्तो आइतबार आजको दिन जन्मिएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, दोष छ भने उपचार कसरी गर्नुपर्छ, यो कुराकानी राख्दैछौँ। जस्तो जन्मबारका आधारमा आइतबार जन्मिएको व्यक्तिका लागि शास्त्रले कसरी बताउँछ भने पित्ताधिकोति चतुर तेजस्वी समर प्रिय दाता तथा मोत्साही सूर्यबारे भवेन्नरः, यसरी बताउँछ। अर्थ हेर्ने हो भने आइतबार जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला भनेर बताएको छ। हाम्रो शरीरमा त्रिदोष भनेर बताइन्छ, वात, पित्त, कफ यसरी बताउँछ। पित्त भन्नाले पित्त थैली, पित्त भनिन्छ नि, पाचन प्रक्रियासँग सन्दर्भ जोडिएका रोगहरू भनेर बताइन्छ। सामान्यतया 50वटा जति रोगहरू रहन्छन् आयुर्वेदमा। पित्त प्रकृति हुने व्यक्तिका लागि लाग्ने रोगहरू पाचन प्रक्रियामा असर हुन सक्ने कुराहरू रहन्छन्। त्यस अर्थमा पाचन प्रक्रियालाई असर गर्ने चिज नखानु वा पथ्य र अपथ्य भनेर प्रकृतिले बताएको हुन्छ। कुन चिजसँग कुन चिज मिसाएर खानुहुन्छ, मिसाएर खानु हुँदैन भन्ने कुरा गरिएको हुन्छ। जस्तो घिउ र मह बराबर मात्रामा मिसियो भने त्यो विष हुन सक्छ। माछा मासु र दुध दही सँगै नखानु। जस्तो बेलुका 3 बजे भन्दा पछाडिको समयमा दहीको मात्रा नखानु, 3 बजे भन्दा अगाडि दही, 3 बजे भन्दा पछाडि दुधको मात्रा बढी भयो भने बढी मात्रामा राम्रो हुन्छ। यो पाचन प्रक्रियाका लागि यस किसिमका कुराहरू आइतबार जन्मिएको व्यक्तिले यो पुरा विचार गर्नु राम्रो हुन्छ। अनि गाउँठाउँमा रोगी बार यसरी पनि भन्ने गरिन्छ, यो कुरा पनि विचार गर्न सक्नुहुन्छ। अत्यन्त चतुर हुन्छ, तेजस्वी हुन्छ, युद्धमा प्रिय, युद्ध गर्न खोज्ने, झगडा गर्न खोज्ने हुन्छ, दानी हुन्छ अनि अधिक उत्साही हुन्छ, यसरी बताएको छ। राम्रो कुराहरू गरेको छ। यी कुरालाई विचार गर्न सक्नुहुन्छ। सँगसँगै जो सुकै व्यक्ति पनि जन्मिएको दिन, जन्मबार विशेष गरेर शरीरमा हतियार नलगाउनु, राम्रा कुराहरू गर्नु, हुर्काउनु, बढाउनु, यो अरूको सेवा गर्नु त्यो दिन राम्रो हुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, टाढाको यात्रा गर्ने काम जन्मबारमा नगर्नु, संस्कारका कामहरू जन्मबारमा नगर्नु, जस्तो विवाह, व्रतबन्ध आदि गर्ने कामहरू जन्मबारमा नगर्नु, यसरी बताइएको हुन्छ। यी कुरा विचार गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई हाम्रा कुराहरू निशुल्क रूपमा उपलब्ध गराउन सक्छौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ। सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। सँगसँगै हामी विभिन्न सामाजिक काममा संलग्न रहेर काम गरिरहेका छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्री गोप्य ढङ्गमा मेसेज पठाउन सक्नुहुन्छ। योग्य वर वा वधु खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यदि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। आगामी दिनमा हाम्रा कुराहरू कस्ता चाहिन्छन् र तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखेर पठाइदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।